परम आदरणीय सुन्दर साथजी, आजको मजलमा हामी उपस्थित भइसकेका छौँ र किरन्तन ग्रन्थ प्रकरण 27 एकपल्ट हामीले हेऱ्यौँ। अलिकति अब यसलाई अनुभूतिको तौरमा सुन्दर साथीहरू बानी पढ्नुहुन्छ, बानी चिताउनी गर्नुहुन्छ र यसलाई कसरी हामीले चिन्तन गर्ने, महामती प्राणजीको हृदयसम्म पुगेर आफ्नो हृदयमा प्रकाश भरिएको हुनुपर्छ। ल आउनुहोस् बिस्तारै बिस्तारै। परमादरणीय सुन्दर साथी, हजुर सरोज साहेब खोल्नुहुन्छ अनि राज्यलाई एकपल्ट प्रणाम गर्नुहुन्छ अनि प्रणाम गरेर सरोज साहेब खोल्नुहुन्छ है। अनि तपाईँको हृदयमा राज्य महाराज प्रति श्रद्धा छ, भक्ति छ, प्रेम छ, विश्वास छ। यो हाम्रो ठुलो खजाना हो र हामीमा श्रद्धा, अकाट्य श्रद्धा र भक्ति एकदम अनकन्डिसनल डिभोसन, कुनै कन्डिसनमा मैले यस्तो काम पुरा गरिदिनु भयो भने म तपाईँको यस्तो गर्छु भनेर संसारमा एउटा अज्ञानी भक्तहरूको एउटा भाकल जस्तो हुन्छ। हामीलाई त्यो पनि स्वीकार छैन, किनभने हामीमा तारतम छ, हजुरमा तारतम छ। तारतमले हामीलाई आफ्नो परातम स्वरूप श्री राज्य महाराजको पासमा राखिसकेको हुन्छ। र अब बिस्तारै आफू राज्यलाई याद गर्दाखेरि नै राज्यको सुन्दर चरण, सुन्दर श्रृङ्गार र त्यो परमधाम, त्यो भूमि नुरै नुरले, प्रेमै प्रेमले ओतप्रोत भएको भूमि, त्यही हाम्रो आधार हो। र त्यहाँ नै हामीलाई, त्यहाँ अर्थात् त्यो शाश्वत हो र त्यो भूमिलाई हामीले यो त्यो भन्न मिल्दैन। हामी आफूले आफूलाई राज्यको पासमा त्यही हो, बस त्यति नै हो। अर्थात् जागृत जागृत नै हो। र यो जुन हामीले उठ्यौँ, संसारको कामहरू गऱ्यौँ है, र संसारको व्यवहार राखेको छ, शरीर छ, संसार छ, व्यवहार छ, यी सबै छन् आफ्नो जग्गामा। तर म राज्य भनिसकेपछि, राज्यको पासमा रहेपछि, राज्यको वाणी खोलिसकेपछि, राज्यको प्राणजीको चिन्तनमा डुबिसकेपछि त्यो चाहिँ हाम्रो अन्तरङ्ग धन हो र वास्तविकता चाहिँ त्यो हो र त्यो चाहिँ आधार हो। र बिस्तार बिस्तार हृदयमा त्यही नै मेरो सब कुछ हो भनेर चाहिँ त्यतापट्टि चिन्तन बढाउँदै बढाउँदै गएर देखेको यो शरीर संसार व्यवहार यो जति पनि छ यहाँनिर झुठै झुट छ। यहाँनिर अब राम्रै भन्दा पनि नराम्रै सोच्ने यो धर्मै यसको यस्तो हो यो संसारको। र अलग अलग औदामा रहेर अलग अलग कसैले सामाजिक सेवा गरिरहेका छन्, कसैले के सेवा गरिरहेका छन्, त्यसमा आफू पनि हुन होला कुनै पदमा रहेर, प्रतिष्ठामा रहेर हामी धनी होला, गरिब होला, त्यो सबै संसारको यो रिलेटिभ वर्ल्ड हो र यो जीवले कति भोग्ने हो, यसको एउटा आफ्नो छुट्टै व्यवस्था छ यसको। तर जब राज्यलाई पासमा लिइसकेपछि राज्यको रहेमा चौबिसै घन्टा राज्य राज्य भएर बस्ने त समय छैन, तर व्यवहारलाई नै हामीले राज्यको सेवा बनाउने क्रम पनि चलिरहेको छ।
त्यसै कारण सिम्पल ढङ्गमा गुरुजनहरूले, सन्तजनहरूले हामीलाई बाँच्नै पर्छ भने बाँच्नको लागि खाउँ है, खानको लागि चाहिँ नबाँचौँ भनेर धेरै ज्ञानहरू हामीभित्र प्रस्फुटित भइसकेको छ। ती सुनेका ज्ञानहरूलाई जीवनमा अनुभव गर्दै र खानका लागि नजिउँ भनेर हृदयमा एक प्रकारको वैराग्यको चिन्तनहरू पनि गरिरहनु पर्दछ। र त्यसमा राज्यकै वाणीद्वारा गुण फिराएको प्रकरणहरू धेरै सल्लाह सुझाव दिनुभएको छ संसारमा कसरी बस्ने। तर जति नै ज्ञानी भए पनि, जति नै त्यागी वैरागी भए पनि भोजन त गर्नै पर्यो। हो, त्यही घडीलाई पक्रिने हो भने पनि हातमा गिलास लिएर पानी पिउनै पर्छ भने राज्यलाई नै याद गरौँ। पानी राज्यले दिनुभएको हो र यो पिउने तत्त्व पनि राज्य नै हो। र भनिन्छ नि, एउटा भक्त र कर्मकाण्डी चमत्कारी तीर्थयात्रा गर्दै जाँदाखेरि प्यास लागेछ, बाटोमा कुवा रहेछ अरे, तल पानी देखेपछि अब कसरी ल्याउने हो, त्यो त अब उपाय छैन भनेर चमत्कारीले चाहिँ भित्र पसेछ र अनि पानी लिएर आएछ माथि। अनि आफू पनि पिएछ र साथीलाई, भक्त साथीलाई, लो अब तिम्रो भगवान्ले त ल्याउँदैन, मैले नै ल्याएर दिनुपर्छ भनेर अलिकति चमत्कारको बल देखाएछ। भक्तले भन्छ मलाई प्यास लागेको छैन, पिउँदिनँ भने। अगाडि गएपछि एउटा अर्को कुवा आएछ, त्यहाँ भगवान्लाई याद गर्दा भक्तले भन्छ भित्रबाट कि भगवान्, त्यो चमत्कारी बाबाले त भित्र पसेर पानी निकालेर ल्यायो, उसको चमत्कारको पानी म किन नपिउनु, म त भक्तिको पानी पिउँछु नि, तपाईँ त सक्षम हुनुहुन्छ र वास्तवमा यो प्यास मलाई अनुभव भइरहेछ, वास्तवमा यो मलाई म प्यासी होइन, मेरो हृदयमा तपाईँ भगवान् विराजमान हुनुहुन्छ, त्यो तपाईँलाई चाहिँ प्यास लाग्यो नि त, तपाईँलाई प्यास लाग्यो तपाईँ पानी पिउनु पर्दैन त, तपाईँ पानी नपिउने कुवा आएको छ छेउमा भन्दाखेरि चाहिँ अनि भक्तले यसो तल पानी हेरेर चाहिँ प्रार्थना गर्छन् कि भगवान् तपाईँलाई प्यास लागेको छ, पानी पिउनुहोस्, कुवा आएको छ यसरी भन्दाखेरि पानी सरर माथि आएर टक्क पुरा भरियो अरे होइन। अनि भक्तले चाहिँ ल भगवान्ले भनेर चाहिँ अब अजुलीले हे भगवान् भनेर भगवान्लाई पानी पिलाए अरे। त त्यहाँनिर चमत्कारी बाबा देख्छ, अघि मैले त तल गएर लिएर आएको थिएँ, यसले त माथि आफै पानी माथि आफै आयो, यो भक्तिको प्रभाव हो, भक्तिको शक्ति हो यो भनेर चाहिँ अनुभव हो। भन्नुको तात्पर्य संसारमा आफ्नो हृदयमा राज्य महाराजप्रतिको विश्वास र हे राज्य पानी म पिउँदैछु तर तपाईँलाई प्यास लाग्यो होला, किनभने मैले हरदम हजुर राज्यलाई बोलाएको छु नि, आओजी बाला मारे घेरा आओजी, आओजी बाला मारे घेरा आओजी भनेर मैले कति वर्षदेखि मैले बिहान बिहान उठ्ने बित्तिकै प्रभाती गाउँदै राज्यलाई बोलाएर मैले हृदयमा विराजमान राखेको छु। र सानैदेखि हामीले यो संस्कार बसेको हुँदै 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 अब हामीलाई कहीँ न कहीँ रात में आई रहने का दिन भने जस्तो समय यस्तो आओस् कि अब ती बोलेका कुराहरू बेहोसमा थियो होला भने त्यसलाई होसमा, अब सचेतमा, अनुभवको साथमा, भक्तिको साथमा, रसभरि प्रेमले ओतप्रोत भएर त्यसलाई साक्षात अनुभव गरेर, शब्द तिनै हुन् तर समझका दर्जाहरू, भावका दर्जाहरू अझै गडा, अझै गाढा भएर कि त्यो समय र त्यो घडी यति साह्रो तद्रुप होस् कि सधैँ म उदाहरण दिने गर्छु कि रुईमा मह भिजाएको जस्तो, महमा रुई भिजाएको जस्तो त्यति नै शब्द रहोस्, आओजी बाला मारे घेरा आओजी। यसरी अरस तुम्हारा मेरा दुल है, तुम आए करो आराम, सेज बिछाउँ रुच रुच कि यही तुम्हारा विश्राम भनेर प्रार्थना गरिसकेको छु। र मलाई राज्यको स्वभाव थाहा छ, मलाई राज्यको स्वभाव थाहा छ, राज्य प्रेमी हुनुहुन्छ, राज्य आफूले आफूलाई आशिक भन्नुभएको छ, अनि म आत्मालाई राज्यले मासुक भन्नुभएको छ। भनेपछि आशिक र मासुक भनेपछि त जसकोमा प्रेम ज्यादा छ त्यसलाई मासुक भन्ने गरेको छ, तर जो व्यक्ति समर्पित छ उसलाई आशिक भन्ने गरेको छ। भनेपछि राज्यले आफूले आफूलाई आशिक भनिसकेपछि राज्य कति मलाई चाहनुहुँदो रहेछ भन्ने पनि राज्यको स्वभाव मलाई थाहा छ। र राज्यको मलाई यो स्वभाव पनि थाहा छ कि उहाँ एक साथ करो खेल में मैं जी जी करूँ 10 बेर भन्नुभएको छ। उहाँले भन्नुभएको छ तिमी एकपल्ट याद गर, म 10 पल्ट याद गर्छु भन्नुभएको छ। You step 1 I step 10 भन्नुभएको छ। भनेपछि मलाई राज्यको स्वभाव थाहा छ। राज्य आत्माको मूलमिलावाको बैठकमा राज्यले एक एक मेरो परात्मको अङ्ग अङ्ग नस नस राज्यलाई थाहा छ। र मैले माग्नुपर्छ भन्ने पनि अब केही पनि थाहा छैन, किनभने मगाउने पनि राज्य नै हो। मलाई जे चाहिन्छ र नानीलाई कति बेला भोक लाग्छ, कति बेला के हुन्छ भन्ने कुरो आमाले थाहा पाउँछिन् भने के राज्यले म आत्माको कुरो थाहा पाउनुहुन्न र? त्यसले गर्दा मैले माग्नु पनि छैन। अब तन की जाने मन की जाने जाने दिल की चोरी भनेर त यहीँ देवी देवतातिर वैकुण्ठतिरै घटाउँछन् भक्तहरूले। भनेपछि राज्य महाराजलाई मैले के माग्नु? र मैले मेरो हृदयमा सोच कि हे राज्य महाराज मेरो दिलमा आएर बस्नुहोस् भन्ने सोच पनि कसले दिएको र? मैले भन्नभन्दा पहिला राज्यले अङ्कुर भरिदिनु भएको, त्यसले गर्दा भन्नै पनि मेरो केही छैन। अपने हर प्रकारले आफूले आफूभित्र राज्यको त्यो उसमा पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णतम अवस्थाको फिलिङ आफूभित्र भरपूर रहेको अनुभव राज्यसँग रहेर कम्प्लिटनेस, कुनै प्रकारको इच्छा आकाङ्क्षा मलाई केही पनि छैन। शरीर हो, यसलाई के चाहिन्छ राज्यलाई थाहा छ। मेरो मन चञ्चल हो, संसारले भनिराखेको छ, मलाई चञ्चल मनसँग के गर्नु छ, म त राज्यको हुँ। हर प्रकारले राज्यसँग नजदिकी प्रार्थना, तर तारतमवाणीको चौपाईहरूद्वारा हामी मनन गर्न सक्छौँ। र प्यारे सुन्दर से आउनुहोस्, अहिलेको घडीमा पनि त्यस्तै आफूले आफूलाई त्यो अवस्थामा राखेर अब राज्यले यसो प्रकरण 27 खोल्नुभयो र विद्वानहरूलाई तपाईँहरू त अब महापुरुष हुनुहुन्छ, तपाईँहरूले तीन शरीर त्याग्नुको भन्नुको मतलब तपाईँले मनको एरिया पार गर्नुभयो र मनको साक्षी रूपमा हुनुहुन्छ। तपाईँलाई मनले कुदाउँदैन, तपाईँहरू मनमा बसमा राख्नु भएको र ज्ञानी हुनुहुन्छ तपाईँहरू। यी सबै यस्ता खालको प्रसङ्गहरू हामी चौपाई पढ्दाखेरि नै तुम तीन शरीर तज भए ब्रह्म पायो हो पुराना ज्ञान, अलिकति व्यङ्ग छ यसमा। र जोलो संशय नमिटे है, जबसम्म शङ्का मेटिँदैन तबसम्म आत्माको कल्याण छैन भनेर शास्त्रमा छ। त्यसले गर्दा निशङ्क हुने ज्ञान चाहिँ के विषयमा शङ्का भन्दाखेरि ब्रह्मको धाम, ब्रह्मको स्वरूप, ब्रह्मको लीला र ब्रह्मसँगको आफ्नो अद्वैत सम्बन्ध के छ भन्ने कुरोमा निशङ्क हुनुपर्छ भनेर चाहिँ उपनिषदहरू कराइराखेका छन्। र तपाईँहरू यसरी उपनिषद पढेर निशङ्क हुनुभएको छ मलाई थाहा छ। तर ब्रह्मको वतन चाहिँ, ब्रह्मको घर चाहिँ, किनभने त्यो चाहिँ कसरी तपाईँले निर्णय गर्नुभएको छ बताइदिनुहोस्। किनभने गीतामा अन्य ग्रन्थहरूतिर ला इल्ला इलिल्ला भन्ने छ, अक्षर अक्षर उत्तम पुरुष भन्ने छ। र ब्रह्मको धाम चाहिँ, धामको विषयमा चाहिँ के बताइदिनु पर्छ तपाईँले भनेर चाहिँ शङ्का राखे जस्तो गरेर, अनि म शङ्का छ मलाई ब्रह्मप्रति भनेर भन्दाखेरि मलाई शङ्का भएपछि मुक्ति हुँदैन भन्ने खालको एप्रोच गरेर सामनेवालालाई नै अनेक प्रकारका तर्कहरू दिएर सूर्य व्यापक भन्दाखेरि सूर्यको आफ्नो लोक छ, राष्ट्रपतिको शासन व्यापक हुन्छ, राष्ट्रपति व्यापक हुँदैन, ऊ आफ्नै लोकमा हुन्छ भने जस्तै ब्रह्म निराकार पक्कै छैनन्। हाँडी बनाउनेवालाको हात हुन्छ, तर हाँडी बनाउने हाँडीभित्र हुँदैन, घडाभित्र हुँदैन। घडी बनाउनेवाला घडी चलिरहेछ अटोमेटिक, तर कसै न कसैको ब्रेन छ यो घडी बनाउनु, कसै न कसैको बुद्धि यहाँ छ, तर बुद्धि त्यहाँभित्र छैन। त्यसै गरिकन यो सृष्टि बनेको छ कसैको बुद्धिद्वारा, तर त्यो सृष्टिकर्ताको बुद्धि चाहिँ यहाँभित्र छैन। यो मायाको बुद्धि अटोमेटिक फिट गरिदिएको छ, त्यसले गर्दाखेरि यहाँ मायाको बुद्धि चलिरहेको छ। र कतै त्यो मायाको बुद्धिले चाहिँ म ब्रह्म पाएँ भनेर मायाले ठगिरहेको त छैनन् भनेर चाहिँ धेरै तर्क पेश गरिसकेपछि यहाँ शङ्का उत्पन्न हुन्छ सामनेवालालाई, के भन्दाखेरि ओहो मैले त शरीरलाई नै, शरीरको यहाँ रहेको यो जीवलाई नै मैले ब्रह्म माने, अनि त्यो जीवले ब्रह्म मानेपछि ईश्वर र म एउटै भन्यो, तर ईश्वर पनि कसैको दृष्टिमा जीव हो, ईश्वर भाव पनि एउटा कार्यकर्ता मात्रै आउँछ, यो ब्रह्म तत्त्व कुरो होइन। यो ईश्वर पनि उत्पन्न भएको छ, त्यसले गर्दाखेरि म ईश्वरसँग सम्बन्ध लगाउन त बसेँ, तर ईश्वर नै पनि उत्पन्न भएको छ भने ईश्वर पनि उत्पन्न हुनुभन्दा पहिला चाहिँ कुन चाहिँ तत्त्व थियो, त्यो चाहिँ ब्रह्म तत्त्व, त्यो परब्रह्म तत्त्व हो भन्ने चाहिँ जब उसलाई थाहा हुन्छ अनि हृदयमा शङ्का उत्पन्न हुन्छ। हो अब कुरो लाइनमा आयो कि जब तिमीलाई ब्रह्मको धामै थाहा छैन, ब्रह्मको स्वरूप नै तिमीलाई थाहा छैन, त्यो निराकार भनिरहेको छ भने कुनै पर्दा त छैन त्यहीँमा भन्दाखेरि लु प्रभु मलाई पर्दा हटाइदिनु पर्यो भन्ने क्रममा होइन, मैले उदाहरण दिने गरेको छु कि अँध्यारो कमरामा एउटा केही उज्यालो टिका जस्तो, हिरा टल्के जस्तो या सुनको पहेँलोपन टल्केको जस्तो देखिँदाखेरि टिप्नु जाँदाखेरि आफ्नै हातको माथि त्यो देखिँदाखेरि भरे के रहेछ भन्दा त छतमा सानो दुलो रहेछ, त्यहाँबाट चाहिँ सूर्यको रोशनी पसेको रहेछ। भनेपछि यहाँ यो छतदेखि बाहिर पनि केही छ भन्ने एउटा शङ्का उत्पन्न भयो। हो यो शङ्काले त अब छतसम्म त पुर्यायो, शङ्का हुनु राम्रो हो। त्यसै गरिकन आत्माको उज्यालो त छ, तर शरीररूपी छतबाट पार निक्ले जस्तो छैन है। र शरीरभित्रै रहेर मै नै ब्रह्म हो, यही वतन हो भन्दाखेरि त छतदेखि बाहिरको भएको कुरो त आएन। त्यसले कहीँ तपाईँलाई त्यो अहम ब्रह्मास्मि भनेर भन्दाखेरि सपनाभित्रै ब्रह्मास्मि भएको गर्दाखेरि कतै तपाईँ छतमा भुल्ने जस्तो, छतको जस्तो बाक्लोपना अज्ञान त छैन तपाईँमा, किनभने गीतामा अज्ञानको पनि 3 दर्जा बताएको छ है। त्यसले गर्दाखेरि सात्विक अज्ञान त हटाउनु भयो, अनि राजसिक अज्ञान पनि हटाएर तपाईँ आत्मामा त पुग्नुभयो। तर एउटा ब्रह्माण्ड एउटा तामसी अर्थात् एउटा बाक्लो आवरण हो, त्यो चाहिँ पार भएको छैन र पो अल्मलिनु भएको कि भन्दा साँच्चै यो दृष्टान्तले हेर्दाखेरि छत त पार गर्नु पर्दो रहेछ र त्यो सानो त्यो पुवालबाट छिरेको यो त यो अर्कै तत्त्व रहेछ, मेरो हातमा न पक्रिँदा आउँछ न त्यसको नापेर हुन्छ। मैले त्यसलाई छोप्नु खोज्दाखेरि मेरो हातमा आइरहेको छ त्यसको उज्यालो भनेपछि यो छतदेखि बाहिर चाहिँ केही छ भनेर चाहिँ तपाईँले शङ्कास्पद भएर छत फोर्ने चाहिँ प्रयास गर्नुपर्ने हो कि छत फोरेर हेर्दाखेरि त तपाईँले थाहा पाउनुभयो यस्तो प्रकाशको पुवालबाट त हजारौँ लाखौँ प्रकाशको सूर्यको तेज पो रहेछ भनेर त त्यसै गरिकन तपाईँ त्यो सृष्टि बनाउने यो परमात्माको सानो हुकुम रूपी पर्दा भित्रै बसेर अहम ब्रह्मास्मि भनेर कम्प्लिटनेस फिलिङ गर्नुभएको छ। तर तपाईँले परमात्माको हुकुम सम्झिनु भयो भने त यो छत फोरे जस्तै तपाईँ त अखण्ड ब्रह्मधामको प्रकाश तपाईँमा हुनुपर्ने थियो, तर सानो मनबाट पर्दा लागेर यसै शरीरमै बसेर अयम आत्मा ब्रह्म, आत्मा नै ब्रह्म हो भन्ने महावाक्य पक्रेर मायाले नै पो त्यो गराएको हो कि भनेर चाहिँ प्राणजी यसरी बिस्तारै प्रवेश हुनुभएको। यही चाहिँ हो जोलो संशय नामिटे साधु तोलो हो त हैरानको प्रसङ्ग। र पहिले पेड देखो मायाको जाको नपाइए पार भनेर अब मायाको दर्शाउनु, नक्सा दर्शाउन थाल्नुभयो। अब तपाईँ यही चौपाई नै पढ्नुहोस्, तर हृदयमा कसरी राख्नुहोस् भन्दाखेरि मैले अघि सुरुमै भनेको छु, तपाईँ चौपाई हेर्दाखेरि त्यो पूर्वार्ध ज्ञान छ नि हाम्रो, तारतम महामन्त्र गुरुले दिनुभएको छ। अनि त्यो मन्त्रमा राज्यको नाम छ, राज्यको सम्बन्ध छ, अनि अनादि शब्द छ, त्यहाँ अक्षरातीत शब्द छ है। सो तो अब जाहेर भए सबविध वतन सहित भनेपछि वतन परमधामको कुरा छ त्यहाँ छ। र त्यहाँनिर हजुरलाई सेवा पूजाको माध्यमद्वारा, प्रवचनको माध्यमद्वारा तपाईँ आफैले पनि ध्यान लिएर तपाईँ आफैले पनि सद्गुरु देवचन्द्रजीलाई दर्शन दिएर दिव्य परमधामको प्रसङ्गहरू तपाईँसँग अलरेडी छ, त्यसलाई पक्रेर राख्नुहोस्, त्यहाँबाट नहल्लिनुहोस्। र त्यहाँ पनि 50 करोड योजन लम्बा चौडा भनेर परमधामको व्याख्या आउँछ। तर त्यो 50 करोड सतको प्रकाश हो, सतको विस्तार हो। त्यो संसारमा पनि अण्डकोशो बहिरयम 50 कोटी विस्तृत भनेर यो मर्त्यलोकलाई पनि 50 करोड भनेको छ। र यो प्रसङ्ग, यो प्रकरणमा अगाडि आयो पनि 50 करोड योजन संसार भनेर आएको छ। तर यो 50 करोड चाहिँ मायाबाट उत्पन्न भएको संसारको हो र त्यो 50 करोड ब्रह्मको इच्छाको हो। र त्यो पनि तपाईँले राम्रोसँग हृदयमा बुझिसक्नु भएको छ। आफूले आफूलाई ज्ञानी सम्झिनुहोस्, आफूले आफूलाई राज्यको प्रेमी सम्झिनुहोस्, आफूले आफूलाई कुनै प्रकारको कमी नसम्झेर, अर्थात् म राज्यको प्रेमी भएपछि राज्यको प्रेम मैले पाइसकेँ, मलाई के को कमी छ? मेरो राज्यप्रति आस्था छ, राज्यप्रति प्रेम छ, म राज्यको धाममा छु, मेरो परात्म छ, म राज्यको सेवामा तैलिन्छु, म राज्यले मलाई हेरिरहनु भएको छ, म राज्यलाई हेरिरहेको छु। लाल अधुर हाँसो त मुख हरवटी, त्यस्तो सुन्दर राज्यको चेहरा, आफै त्यतै बसिरहने गर्दै गर्दै अब राज्यले म तिमीलाई खेल देखाउँछु एउटा नयाँ भन्दाखेरि लुन त अब भनेर राज्यले पनि भित्र इच्छा जगाइदिनु भयो। अब तपाईँ हेर्दाखेरि चाहिँ राज्यले अक्षर ब्रह्ममाथि फरामसी हाल्नु भएको रहेछ र अक्षरमाथि दिएको फरामसी जस्तै कि डाक्टरले एउटा रोगीलाई क्लोरोफर्म सुँघाएर चाहिँ एउटा केही बेहोसको इन्जेक्सन लगाएर चाहिँ अब उसले अपरेसन गर्छ, त्यसै गरिकन राज्यले अक्षरमाथि एउटा फरामसी दिनुभयो। हो, त्यो फरामसीको नाम चाहिँ माया हो यहाँनिर। र तपाईँ हजुरले पढ्दै हुनुहुन्छ, पढ्दाखेरि पहिले पेडे देखो मायाको भन्ने बित्तिकै तपाईँले अक्षरमाथि पढेको फरामसी यो सानो बिन्दु याद गर्नु पर्यो। अनि त्यहाँबाट जाको नपाइए पार भनेपछि अब कसले चाहिँ पार पाउँदैन भन्दाखेरि त्यो अक्षरमाथि परेको फरामसी जस्तो मलाई निन्द्रा आउँछ, आफूले आफूलाई घटाएर हेर्ने हो भने निन्द्रामा जाने, अनि आफूले सबै कुरो तयारी गरिसकेपछि अब म निदाउँछु र मैले निदाइसकेपछि चाहिँ अब सपना देख्न थाल्छु भनेपछि सपनाको साथीहरू थुप्रै हुन्छन्, जिनियस होलान्, डक्टर होलान्, इन्जिनियर होलान्, साइन्टिस्ट होलान्, जति नै जो भए पनि, जस्तै इन्टेलिजेन्ट भए पनि मेरो सुतेको पलङ चाहिँ थाहा पाउँदैन उसले है, किनभने वो मेरो सपना मेरो निन्द्राबाट उत्पन्न भएको र निन्द्रा कुनै आकार छैन, निन्द्रा कुनै प्रकार छैन, निन्द्रा कताबाट आयो भन्ने पनि थाहा छैन। त्यसै गरिकन तर निन्द्रा हटेर म फ्रेस भएको चाहिँ मलाई थाहा छ। आयो कताबाट थाहा नभए पनि, गयो कता भन्ने पनि थाहा नभए पनि जागेपछि मलाई थाहा हुन्छ कि म फ्रेस छु भनेर है। तर निन्द्रा कताबाट आयो थाहा छैन। हो, त्यसै गरिकन संसारको जीव उत्पन्न भएका छन् र जीवले सपनामा त्यो अक्षरमाथि परेको फरामसी रूपे निन्द्रामा चाहिँ उसले केही पनि थाहा पाउँदैन। र यहाँनिर जाको नपाए पार भन्दाखेरि चाहिँ कसले चाहिँ पार पाउँदैन त यसको भन्दाखेरि उत्पन्न भएको जीवले चाहिँ पार पाउँदैन त्यो मायाको विषयमा। त कसले पार पाउँछ त भन्दाखेरि त्यो परब्रह्म परमात्माकै पासमा बसेको आफ्नो परात्मलाई याद गर्नु, उसले चाहिँ पार पायो। कसरी पार पायो भन्दाखेरि राज्यले फरामसी हालेको नि त अक्षरमाथि भनेर चाहिँ पार पायो। त कसरी पार पायो, कति पार पायो भन्दाखेरि त्यसको पारावारै छैन नि। राज्य त अखण्ड अविनाशी, उनको महाकारण हो यो खेल उत्पन्न गर्नु। त्यसले गर्दाखेरि जाको नपाए पार भने कसले चाहिँ पार पाएन भन्दा आफैले आफूलाई सम्झिनु, नारायणद्वारा उत्पन्न जीवले चाहिँ पार पाउँदैन यो मायाको। भनेपछि मैले चाहिँ कसरी पार पाएँ भन्दाखेरि, मैले कसरी पार पाएँ भन्दा राज्य त्यो त तपाईँको कृपा हो।
सद्गुरु महाराजले तपाईँले यो सबै बताएर तारतम महामन्त्र, तारतम ज्ञान तपाईँले नदिनु भएको भए त म थोरै पार पाउँथेँ। यो त सद्गुरुको कृपा हो, सद्गुरुको मेहनत हो। तर सद्गुरुको मेहनत, उहाँको त तपस्या, त मेहनत गराउने पनि तपाईँ नै हो। तर मेहनत त मलाई पनि गराउनु भयो, मलाई पनि बहुत ज्ञानहरू दिनुभयो, व्यवस्था दिनुभयो, तर मैले त्यस्तो स्वीकार गर्न सकिनँ नि त। तर सद्गुरुले चाहिँ तपाईँको पुरै आदेश जस्तो छ त्यस्तै गर्नुभयो र हामीले त्यसै कारण उहाँलाई हामीले सद्गुरु भने। र सद्गुरुको माध्यमद्वारा तपाईँले त्यो ज्ञान बताइदिनु भयो र मैले ईश्वर पनि उत्पन्न भएको थिएन त्यति बेलाको कुरा मैले थाहा पाएँ। र म आफै आफूलाई सोध्ने हो भने चाहिँ म भित्रको व्यक्तित्व, मेरो जिउ पनि त्यही अज्ञानकै हो, उसले पनि त्यसै भनिरहेको थियो, उसले पनि त्यही भनिरहेको थियो कि माया अपरमपार भनेर बसिरहेको थियो हात बाँधेर होइन। तर हे राजी, तपाईँले यस्तो प्रकाश दिनुभयो, यस्तो उज्यालो दिनुभयो कि म तपाईँकै पासमा छु र म अनन्त अनन्त आनन्दको रूपमा छु। तर सानो एउटा खेल पनि तपाईँले अनुभव गराउनु पर्ने हुँदाखेरि मैले त्यो जीवले चाहिँ संसारको चाहे शेषनारायण, चाहे आदिनारायण, चाहे त्रिदेव हुन्, चाहे 33 करोड देवी देवता हुन्, चाहे जो पनि धरतीको हुन्, उहाँहरूको दम छैन। त्यसले गर्दाखेरि उहाँहरूको गल्ती पनि होइन, त्यो बनाएकै खेल यस्तो हो। र जाको नपाए पार, उनीहरूले मायाको पार पाउँदैनन्। र तीन दर्जाले हेर्ने मैले भने एउटा आफ्नो आफू मूल मिलामा बसेर अक्षरमाथि आएको फरामोसी र नारायण उत्पन्न भएको सम्पूर्ण यहाँका जति पनि आफ्नो कानले, आफ्नो आँखाले, आफ्नो जति पनि बुद्धिले भ्याएको जतिको जम्मै जीवको व्यथा हो र त्यो जीवले जागृत पाउन सक्दैन। त्यसले गर्दाखेरि जागृत त पुरै छोडिदियो, त्यो मायाको आवरण नै पार पाउन सक्दैन है भनेर चाहिँ यहाँ पीडा देखो मायाको भन्नुभयो। अनि जगत जनता जोगनी, यो जगतको जनेता भनेको जगतलाई उत्पत्ति गर्ने भने अब तपाईँ यहाँ कहाँ खडा भएर हेर्नुहोस्, तपाईँ त मूलमिलामा हुन्छ, राज्यको राज्यले हेरिरहनु भएको छ, राज्यले अक्षरमाथि फरामसी हाल्दाखेरि चाहिँ अक्षरद्वारा सपना बन्यो नि त, सपनाको संसार बन्यो नि त, त्यसले त्यो जनेता भयो कि भएन नि त। त्यो फरामसी माया चाहिँ यो उत्पन्न गर्ने भएन कि भएन त। र म आफै परे, म आफैमाथि आएको जुन निन्द्रा छ त्यो निन्द्राले मैले सपना उत्पन्न गरेँ नि त। त्यसले कसले उत्पन्न गरायो? मैले नचाहेको सपनाहरू उत्पन्न भयो त भने त्यही माया निन्द्रा हो, त्यो अज्ञानको निन्द्राले उत्पन्न भएको रहेछ नि त। त्यसले गर्दाखेरि जगतको जनेता हो को यो माया। अर्थात् जगतमा के के आउँछ? 14 लोक, अष्टावरण, ज्योतिस्वरूप, गायत्री, म तत्व नारायण, जति पनि क्षर ब्रह्माण्ड गीताको छ सबै जगत जनेता, यो उत्पन्न गर्नेवाला। यसको निमित्त कारण, उपादान कारण र जुन माटो छ घडा बनाउँदाखेरि त्यो माटो चाहिँ हो उपादान कारण र हाँडी बनाउने कुवा चाहिँ निमित्त कारण। अक्षर निमित्त बनेको तर हुकुम राज्यको र राज्यको हुकुमद्वारा यो मायाले खेल बनिरहेछ। र जोगनी पनि हो। जोगनी भने मतलब योगिनी, ऊ स्पर्श उस छैन है हो। तपाईँले देखेको सपनामा सबै भएछ, निन्द्रामा उसको निन्द्रा उसँग केही पनि लेनदेन छैन, ऊ अलग्गै छ। सो कहावत बालकुमार। र मायालाई त्यस्तो यो संसार उत्पन्न भएको मायाको चाहिँ देखिरहेछन् मान्छेले, यसलाई पक्रि पनि नसक्ने, यसलाई यसको व्याख्या पनि नहुन सक्ने, तर असर चाहिँ भइरहेको ऋषिहरूले अनुभव गरेर चाहिँ यसलाई बालकुमार पनि भनेका छन्। अनि यो माया चाहिँ अब कस्तो हो त? यो मातापिता बिना जन्मी, परमात्माको यो मायाको माता त मातापिता अब परमात्मा नै हो, तर मातापिता बिना जन्मी भनेको यसको असर थाहा पाइराखेको छ, तर यो कहाँबाट उत्पन्न भएको भन्ने थाहा छैन। आपे बन्जा पिण्ड, मायाको त्यो बाँझी स्त्री जस्तो भनेर यति लामो व्याख्या यो संसारमा मायाको लागि किन दिए भन्दाखेरि सबै खोजे, 14 लोक जम्मै खोजे, यो कहाँबाट यो माया उत्पन्न भएको छ छैन थाहा। यतापट्टि धनीले चाहिँ के भन्नुभयो भन्दाखेरि सद्गुरु महाराजलाई यो माया छे अति बलवन्ती उपनिषे मूलधनी थकी भनिदिनु भयो नि त। राज्यको हुकुमद्वारा उत्पन्न भएको यो माया हो, त्यसले अत्यन्तै बलवन्ती छन्। यिनले संसार बनाएपछि संसारको जति नै ताकतदार जे देखाए पनि तिनले मायाबाट पार पाउन सक्दैनन्। त्यसले गर्दाखेरि यो अत्यन्तै शक्तिशाली हो। र संसार उत्पन्न गर्नको लागि पुरुष अङ्ग छुनु पर्यो। अब पुरुष अङ्ग छोयो नै, और जायो सब ब्रह्माण्ड। यस्तो खालको मायाको यो खेल छ। आफूले आफूलाई राज्यको पासमा राख्ने अनि अक्षरमाथि परेको फरामोसी भनेर सुनिरहनु भएको छ धेरै वर्षदेखि। हो, त्यो फरामोसी भनेको निन्द्रा त्यही हो। र त्योद्वारा अक्षरद्वारा नारायण उत्पन्न भएपछि अब नारायणद्वारा उत्पन्न भएका नारायण स्वयंदेखि लिएर क्षर ब्रह्माण्ड जुन छ, यो क्षर ब्रह्माण्डको बुद्धिले क्षमताले अब त्यो माया चाहिँ पार पाउन सक्दैन। र त्यो चाहिँ मायाको शक्ति हो। तर उत्पन्न भयो है संसार हो, त्यो बार बार तपाईँले आफूले आफूलाई राज्यको पासमा राखेर यो कन्सेप्ट चाहिँ क्लियर राख्ने र आफ्नो निन्द्रामा घटाउने, आफ्नो निन्द्राद्वारा पनि याद गर्दै गर्ने। त्यो निन्द्राको कसै स्पर्श गरेको पनि होइन, केही पनि होइन, तर यो पनि नकार्नु सक्नुहुन्न तपाईँले कि मैले सपना देखेको होइन पनि सक्नुहुन्न। अनि सपना देख्दा मैले जागृत सम्झेँ भने त्यो पनि तपाईँ स्वीकार गर्नु सक्नुहुन्न। र आफैलाई थाहा हुन्छ कि ओहो यो सपना देख्ने देखाउने तत्त्व माया विचित्रको छैन है भनेर तपाईँ आफै स्वीकार गर्नुहुन्छ त्यो कुरो हो। त्यसै गरिकन अब यो चाहिँ ऋषि महर्षिले पनि स्वीकार गर्नुपर्ने कुरा हो, स्वयं आदिनारायणले पनि स्वीकार गर्नुपर्ने हो। र इभन अक्षर ब्रह्म पनि यस विषयमा अननोन छन् कि राज्यले किन यो खेल मैले यो सपना नारायण सृष्टि हेरिरहेको छु भन्ने अक्षरलाई पनि थाहा थिएन। त अब चाहिँ जागृत बुद्धिद्वारा अक्षरको एक एस्पेक्ट जुन छ परमधामको ज्ञानमा मस्त हाँसिरहेका छन्, तर एउटा वृत्तिले यो खेल बनिरहेछ। यो अगाडि पछाडिको तारतम्यको मजलमा प्राणनाथ सृष्टि बताउँदाखेरि यो क्लियर बताउनु भएको छ कि अनन्त अनन्त वृत्तिमा एउटा खेलको वृत्ति चाहिँ राज्यको हुकुमले अल्झिरहेको छ, त्यही भित्र चाहिँ यो ब्रह्माण्ड हल्लिरहेको छ। तर अक्षर ब्रह्म आफै आफू चाहिँ अब उनको इच्छा अक्षरातीत हेर्ने हुँदाखेरि असराफिल स्वर फुकेका भनेको जस्तै तारतम्यद्वारा चाहिँ अक्षर ब्रह्म पनि एउटा एउटा वृत्तिले परमधाम अनुभव गरिरहेको छ। जसरी तपाईँ आफै पनि धेरै समय संसारमा परमधाम अन्धाधुन्दा केही थाहा छैन, मायाकै एकदम अब बालापनामै खेल गुमाए कुछ न सुधारे काम, तरुण होए अकारथ होए मूर्ख आठौँ जाम भनेर सन्तहरूले भजन बनाएको प्रक्रियाबाट हेर्दाखेरि त्यसरी नै मस्त रहेको। तर आज झ्यार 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 अलिअलि अलिअलि हुँदै देशकाल परिस्थितिले आफ्नो संस्कारलाई पनि हेर्दै अलिकति परमधाम राज्य राज्य भन्न मन लाग्यो, अलिकति राज्यको केही भावहरू हृदयमा दर्शन गर्न सक्नुहुन्छ आफै। र त्यो दर्शन हुँदैछ यदि भने त्यसलाई अझै बढावा दिनुहोस्, त्यसलाई अझै राज्यको बानी अझै हेरेर अझै कन्सेप्टलाई हेरेर ध्यान गरेर चिन्तन गरेर त्यो पलडा हाई गर्दै जानुहोस्। त्यसो गर्दै गर्दै जाँदाखेरि यो खेल आफै हराउँदै जान्छ। र आफै राज्यले भन्नुभएको छ जति जति तिमी धामपट्टि नजर गर्छौ त्यति तिम्रो सपनाको माया संसार देख्दै जान्छौ, बुझ्दै जान्छौ भन्नुभएको छ। हो त्यो अवस्थामा चाहिँ यी मायाको कुराहरू बुझ्नलाई चाहिँ यो रङ रूप जुन छ संसारको, अब आद अन्तयाको नहीं नहीं रूप रङ्ग रहेको कसको लागि यो आदि अन्त छैन भन्दाखेरि त्यो उत्पन्न भएको जीवको लागि चाहिँ आदि अन्त यसको केही पनि थाहा मलाई थाहै छैन उसको लागि चाहिँ। तर माया आफैको तपाईँको हृदयमा त आदि अन्त छ, उत्पन्न जीवको लागि पो त्यसको आदि हो कि अन्त केही थाहा भएन त। तर तपाईँ त मायादेखि पर हो नि त राज्यले, र राज्यले मायादेखि परको ज्ञान तार्दै दिनुभएको छ, त्यो किन बिर्सिनु भएको हो? त्यसमा फेरि फ्याट्टै आइहाल्नुहोस्। त्यहाँ आएर चाहिँ के गर्नु, आदि अन्त यहाँको नै ए म जीवको लागि चाहिँ थाहा छैन, तर मलाई थाहा छ ये उपजाए हमारे धनी। राज्यको हृदयबाट चाहिँ यसको अन्त कहाँ हो, राज्यलाई जान्नु नै मायाको अन्त हुनु हो भन्ने मलाई थाहा भयो। र राज्यको हृदय आफ्नो परात्म जान्नु, महाकारण जान्नु नै के हो, त्यहाँ त मायाको असरै छैन, त्यो मायाको कामै छैन। उहाँ त ऋतु से लीला नलगे, लीला से ऋतु जान, जहाँ जैसे लीला तहाँ तैसे ऋतु परमान। त्यहाँ त मायाको कालको कामै छैन। त्यहाँ त समय त उहाँको राज्यको हजुरी छ, यहाँ त समयको अगाडि सबैको नतमस्तक भएको छ। त्यसले गर्दाखेरि यो त समयदेखि पर हो, म त त्यो अवस्थामा छु। त्यसो भए यसको आदि अन्त नै कसको लागि? यो संसारमा उत्पन्न जीवको लागि। और नहीं रूप रङ्ग रेख, ठिकै त हो त, यसको रङ के थाहा पाउनु जसले सारा बेरङ गरिदिएको छ। निन्द्राको आफैमाथि परेको फरामसी जुन निन्द्रा छ त्यसको के रङ थाहा पाउनु? रूप पनि छैन, रङ पनि छैन, तर यस्तो रङ्गिलो संसार बनाएको छ, यसैको नाम माया हो। त्यसलाई कहिले कहिले जादु भन्ने एउटा सिरियल आउँथ्यो, त्यस्तै गरी जादु भइरहेको छ। अङ्ग न इन्द्रिय तेज न जो, तपाईँको आफ्नो निन्द्राको के अङ्ग त्यसलाई छाम्नु सक्नुहुन्छ र? सक्दैनौँ न हामी। न इन्द्रिय न तेज, ऐसे आप अलेखे, स्वयं आफ त्यो माया चाहिँ अलेखे, त्यो कुनै लेखनीमा आउँदैन, त्यसलाई अनिर्वचनीय भनेर शङ्कराचार्यले भने। भन्नुको मतलब मेरो जिउको मेरो सपनाको उत्पन्न साथीहरूले म माथि परेको निन्द्राको आवरणमा उनीहरूले बहुतै ध्यान लगायो भने के देख्छन् भन्दा एउटा आकाशमण्डल जस्तो निराकार, केही न केही, केही पनि यता छाम्दा हुँदैन उता छाम्न आउँदैन। तपाईँ आफै पनि कहिले कहिले ऐठन पर्नुहुन्छ र एकदम कराएँ भनेर तपाईँ चिच्याउनु भयो त, तर आवाज बाहिर आएकै हुँदैन, आफूले चाहिँ बहुत चिच्याएँ भने जस्तो लाग्छ। हो, यस्तै गरिकन यो मायाको छैन पनि भन्न सक्नु नै। फेरि यो सारा सृष्टि जुन छ र नै राज्यले सद्गुरु महाराजले 40 वर्ष यो कुरो खोजी गर्दा केही पत्तो नलागेर तारतम दिएर आओ तिमीलाई म मायाको गतिविधि देखाउँछु भनेर दैलोको ठेलामा उभिएर चाहिँ भित्र हेर्दाखेरि सबै सामग्री देखिन्छ। त्यसै गरिकन राज्यको तारतम रूपी दरवाजामा हेर्दाखेरि परमधाम तपाईँले आफ्नो परातम धामधनी स्वरूप ब्रह्मलीला अष्टप्रहर आफ्नो सबै सरर अनुभव गरिरहनु भएको छ भने राज्यको कृपाले दरवाजामा खडा राखेर खेल पनि देखाइरहनु भएको छ। हो, त्यो खेलमा चाहिँ कस्तो कस्तो रहेछ भन्दाखेरि मायाको त यस्तो पो रहेछ, जल जिमिन तेज वाय न सोहम शब्द आकाश, तब ये आधा अनाद की जब नहीं चेतन प्रकाश। र चौपाई नम्बर 6 ले चाहिँ सङ्केत गर्यो के भन्दाखेरि तब ए आधा अनाद कि यो तब नहीं जब नहीं चेतन प्रकाश, यो सृष्टि पनि भएको थिएन त्यति बेला पनि यसको अस्तित्व छ है भनेपछि शास्त्रमा सङ्केत चाहिँ छ। भन्नुको अर्थ प्राणजीले भन्नु हो त्यति त भेट्यौ नि, यो सृष्टि नभइकन पनि यसको आदि अनाद छ है। यसको त्यो के भन्दाखेरि अक्षर ब्रह्मको मन अन्तस्करण अव्याकृतमा सुमङ्गला शक्तिद्वारा अक्षर ब्रह्मले जुन कल्पनाको ब्रह्माण्ड बनाउँथे हो त्यो चाहिँ आधा अनाद हो। र त्यसैलाई आधार बनाएर परब्रह्म हुकुमद्वारा उनले जागृतमा देख्ने ब्रह्माण्डलाई सपनामा देख्ने बनाएको छ। यसरी तारतमले चाहिँ माथिबाट मायाको असर देख्यो र आफू जहिले पनि तारतमद्वारा दीक्षित, तारतमद्वारा शिक्षित, राज्यको कृपाको पात्र रहेर खेलको महाकारण देख्न सक्नुहुन्छ। यसरी शान्त चित्त रहेर तपाईँ आधा अनाद कि भन्दाखेरि अक्षरभित्र रहेको अव्याकृत ब्रह्म अक्षरको मनमा रहेको काल्पनिक शक्ति जुन छ त्यो चाहिँ माया, त्यो चाहिँ आधा अनाद हो। यसको जस्तो मेरो सुतेको साथीलाई थाहा छैन कि मेरो सपनाको साथीलाई थाहा छैन कि म कहाँबाट यो संसार कताबाट भ्रमित छु भन्ने, तर मेरो बुद्धिमा भ्रमित परेको छ, म बुद्धिमा निन्द्रा अज्ञान आएको छ र त्यहाँनिर एउटा मायावी तत्त्व छ जसले चाहिँ निन्द्रालाई एक्सेप्ट गर्छ, परमात्माको हुकुम हो त्यो। यस्तो प्रकारले योगीको भाषाहरू पनि यस विषयमा राम्रोसँग उनीहरूले खोजी गरेका छन् र त्यति गहिराइमा तपाईँ जानु पर्दैन। तपाईँलाई मोटामोटी मैले भनिदिएँ कि राज्यको हुकुम फरामसी चाहिँ अक्षरमाथि परेको छ र त्यहाँबाट संसार बनेको छ भने यो चौपाईमा, चौपाई नम्बर 6 मा तपाईँ ए आधा अनाधा के भन्दाखेरि चाहिँ राज्यको पासमा रहेको एउटा शक्ति नै अक्षरको लागि माया बन्यो र अक्षरलाई त्यो मायाको असर भएर चाहिँ सबलिक ब्रह्मद्वारा यो संसार देखिन थाल्यो। जब नहीं चेतना प्रकाश, त्यो अक्षरभित्र रहेको चेतन जुन छ, मन जुन छ, त्यो चाहिँ यहाँ सृष्टिमा प्रकाश भइसकेको छैन, अव्यकृत नै छ, व्यकृत भएको छैन। भनेपछि यो मायाको अस्तित्व कहाँ देखियो भन्दा ब्रह्मकै पासमा देखियो, तर शक्तिको रूपमा देखिन्छ, तर परब्रह्म परमात्माको हुकुमले चल्ने। त्यो चाहिँ अक्षरलाई पनि अब थाहा भयो र मैले देखेको मेरो सम्पूर्ण कल्पनाहरू पनि के हो, परब्रह्मको परमात्माको हुकुमले नै भइरहेछ भन्ने तारतम्यद्वारा अक्षरलाई पनि थाहा भयो। त्यसको सँगसँगै हजुरले चौपाई गर्दा गर्दै, पढ्दा पढ्दै, सुन्दा सुन्दै आफू तपाईँको हृदयको चिन्तनको पलडा यदि राज्यसँग अत्यन्तै निकट छ भनेदेखि यी संसारको प्रसङ्गहरूलाई थाक्छ आफै र हे राज्य, राज्यको चरणमा जाइन्छ। राज्यको चरण हुँदै हुँदै राज्यको दिलमा पुग्दाखेरि यी जम्मै संसारको प्रसङ्गहरू सबै विश्राम हुँदछ। अनि आफ्नै परात्म माथि पो भरे त अक्षरको माथि फरामसी भएर संसारको त हेर्दै थिएँ, तर हेर्दा हेर्दै मैले नै राज्यलाई चाहिँ किन यो देख्न सकिनँ, मलाई किन सद्गुरुले मलाई यो जगाएर गर्नु भन्दाखेरि त म आफै पनि माथि फरामसी त्यही रहेछ नि। अक्षरमाथि फरामसी भनेर संसार हेर्दै थिएँ म, र संसारको अक्षरको सपनाको ब्रह्माण्डमा अक्षरले केही पनि थाहा पाउँदैन भन्दै थिएँ, अक्षरलाई पनि अब थाहा भयो भन्दै थिएँ। अक्षरद्वारा बनिएको ब्रह्माण्ड त यसै पनि झुटो हो, त्यो केही पनि बुझ्दैन भन्दै थिएँ। तर अक्षरले बुझ्नुको मतलब भयो कि जीवले पनि अब यो कुरो थाहा पाएर जाने कुरो आयो। तर यसो हेर्दै गए त मूल मिलामा राज्यले पनि म तिमीलाई अक्षरको खेल देखाउँछु भन्दा त म माथि पनि फरामसी हालेको पो देखेँ। र म माथि आएको फरामसी कहिले कहिले मान्छेले आफ्नो मतलब सपनामा आफ्नै स्वरूप देख्छ नि, त्यति मात्रै होइन, देख्दै देख्दै के देख्छ भन्दाखेरि म हेरिरहेको छु मेरै लास उठाएर जाँदै गरेको देख्छ, आफ्नो सपना आफै मरेको देख्छ क्या, आफ्नो सपना आफै मरेको देखिरहेको छ। त्यसै गरिकन तारतम्यद्वारा मेरो आफ्नै परात्म शरीरबाट आफ्नै मैले संसारको यो नयाँ शरीर धारण गरेर यो केमा म घुमिरहेको छु भनेर तारतम्य आफैले देख्न थाल्छ। तर मलाई जागेपछि थाहा हुन्छ कि मैले नै मेरो सपना देखिरहेको थिएँ भने जस्तै मैले सपनामा आफै देखिरहेको थिएँ। त्यसै गरिकन परात्मबाट मैले मेरो एउटा आफ्नै छायाको रूप पो संसारमा मैले सम्झाउने सम्झिने प्रयास गरिरहेको रहेछु भन्दा म आफै पनि भ्रममा रहेछु। तर त्यो पनि खुल्यो र राज्यको शरण मात्रै राज्यको परमधामको आनन्द गर्दा गर्दै यहाँ देखियो यी तपाईँ ए आन आद अनाद कि जब नहीं चेतना प्रकाश, सृष्टिमा प्रकाश सब अक्षरको सपना सुरु भएकै थिएन त्यति बेला यो थने हो त। अनि म परातम परमधाम हुँदाखेरि मलाई यो कहाँ थाहा थियो त? सबै राज्यको हृदयमा चाहिँ थियो, राज्यको हृदयमा मेरो लागि आधा अनाद एउटा रहेछ, तर राज्यले हृदयमा लिनु चाहिँ खेल देखाउनु चाहिँ यो चेतनको प्रकाश हुनु, खेल प्रारम्भ हुनु हो। यी विषयहरू यो मायाको विषयमा पढ पढ थके पण्डित, कस्ता कस्ता ज्ञानीहरू पढे, करी न निर्णय किन, निर्णयकै विषयमा यो माया यस्तो यस्तो यो यहाँ थियो। अहिले जसरी तारतम्यले निर्णय दियो नि तपाईँलाई, कसैले नि मायाको निर्णय गर्न सकेनन् भन्नु पनि होइन। त्यसो भए सक्दै सकेनन् त, मायाको निर्णय अहिलेसम्म भएको छैन भन्दा सद्गुरुसम्म, सद्गुरु नआउन्जेलसम्म तारतम्य नआउन्जेल निर्णय भएको थिएन। अच्छा, त्यो त मैले घोकेँ, तारतम्य नआउन्जेलसम्म निर्णय भएको थिएन, त्यो त मैले घोकेँ, तर मलाई कसरी बुझ्नु तारतम्य नआउन्जेल निर्णय भएको थिएन भन्दा। अनि अहिले राज्यको अनन्त अनन्त शक्तिद्वारा एउटा सानो बिन्दुले चाहिँ अक्षरमाथि फरामसी हालेर खेल बनाएको कुरो बुझेन? त्यो त बुझेँ, हो त्यही त निर्णय भयो त। अन्त अब खेलमा उत्पन्न भएका जस्तै सुकै बुद्धिजीवी भए पनि त्यो सपनामा उत्पन्न भएको जीवले चाहिँ अब माया चाहिँ चिन्न सक्दैनन्, मायाको विषयमा जान्दैनन् भन्ने निर्णय भयो त। अनि कसले जाने त्यो माया भन्दा उनै परब्रह्म परमात्मा थाहा छ नि त, मैले यो फरामसी हालेर चाहिँ मैले संसार देखाउनु पाएको, देखाउनु खोजेको भन्ने कुरो त थाहा भयो नि त। भनेपछि उनै परमात्मा थाहा भयो नि त माया कहिलेसम्म चल्छ भन्ने कुरो। परमात्मा तर म पनि परमात्माकै राज्यकै अङ्ग नभए त मलाई पनि त थाहा भयो। यसको निर्णय भयो कि भयो नि त। मेरो हृदयलाई सोधौँ न मैले, मेरो हृदयमा माया विषय शङ्का छ कि छैन भन्दाखेरि मेरोमा कतै छैन, किन भन्दा मलाई थाहा भयो। त यहाँनिर पढ पढ थके पण्डित भन्दा कि तपाईँ पनि थाक्नुभयो? हे राज्य म पनि थाकेँ भन्दाखेरि राज्य म थाकेँ नथाके अनुभव छैन, तर तपाईँमाथि मबाट ठुलै बक्सिस ठुलो कृपा भएकोले गर्दाखेरि मैले थाहा चाहिँ पाएँ कि मलाई अब मायाको विषयमा पढ्नु पनि छैन, मायाको विषयमा मलाई जान्नु पनि छैन। मायालाई तपाईँले देखाइदिनु भयो। अक्षरको खेल मायाले बनेको छ। करिन निर्णय किन, कसरी निर्णय गरेका थिएनन्, तर मलाई निर्णय भयो। त्रिलोक त्रिगुणी होएके खेले तिनौ काल मग्न। यो जब अक्षर आफूलाई बिर्सेर संसारपट्टि फर्किन्छन् त्यति बेला यो सत्य त्रेता द्वापर कली सुरु हुन्छ र अब काल प्रारम्भ भयो। अब त्यहाँदेखि यामे महाविष्णु मन भयो, मनदेखि त्रिगुण, त्यहाँ त्यतिर सर्व उत्पन्न भनेर त्रिगुण त्रिलोकी होएके खेले तिनौ काल मग्न। यो माया नै तिन कालमा मग्न भएर चाहिँ भूत भविष्य वर्तमान जम्मै यो मायाको डिभाइडर भयो। अब यहाँनिर मैले यति बज्यो उति बज्यो, कलियुगको यति आयो, द्वापरको यति आयो भनेर जति नै मैले गनगनाए पनि, जति नै जाने भने पनि यो अक्षर जब आफूले आफूलाई बिर्सिन्छन् र संसार प्रारम्भ हुन्छ, अनि त्यति बेला पो यो सतयुग भएर महत् सृष्टि हुँदो रहेछ। त्यहाँदेखि धेरै वर्ष बादमा फेरि मानसिक सृष्टि हुँदो रहेछ, त्यहाँदेखि मैथुनी सृष्टि भएर चाहिँ संसार फैलिएको रहेछ भन्ने कुरोमा सरक्क मैले राज्यले मलाई देखाउनु भयो र खेले तिनौ काल। तर म त परात्मै छु नि, म त एक सेकेन्ड सोही घडी सोही पल मेरो सतचित आनन्दको स्वाद नै मेरो अलग हो। मलाई त्यो स्वाद चाहिँ बिर्सिरहेको छु र मलाई अब थाहा भयो र मैले तारतमको स्वादमा, तारतमको प्रकाशमा, तारतमको प्रेममा म त्यही नै रहिरहेको छु। र पनि राज्यमा देखाउँदै हुनुहुन्छ, ऊ हेर विष्णु ब्रह्मा रुद्र जन्मिन्छन् है, यसरी प्रकट हुन्छन्, उही तिनौको नार यो माया त्यसरी नै उनका नार भएर अब सृष्टि सञ्चालन गर्नुपर्ने हुँदाखेरि मायाले पुरुषको रूप पनि धारण गरे, स्त्रीको रूप पनि धारण गरे, यसरी चाहिँ यसले सृष्टि फैलाइ बनाइरहेछ। तर ऊ आफै आफै चाहिँ निर्लेप हुन लेपै, किनभने म बिम्जिँदाखेरि त्यो निन्द्रामा न माया टाँसेको छ, न माया न त्यो सपनाको ब्रह्माण्ड टाँसेको छ। यो त निर्लेप छ, उसलाई त केही असरै छैन। भनेपछि हे राजी, तपाईँको यो माया जुन छ, तपाईँको यो शक्ति जुन छ, कस्तो प्रकारले तपाईँले अक्षरमाथि फरामोस हालेर संसार बनाउनु भयो। निर्लेप आउन लेपै नारी पर नाही आकार, उसको असर हेर्दा चाहिँ नारी हो, तर नाही आकार, यो मायाको कुनै आकार छैन, आकार प्रकार छैन। गगन पाताल मेर शिखरौँ अष्टकुली बनाए, 50 कोट योजन संसारमा जमिनको लियो 7 सागरसम्म, यसरी सारे सृष्टि बन्यो। तर आफूले आफूलाई कहाँ राख्ने? आफूले आफूलाई आफ्नो परात्म स्वरूपमा राखेर अब त्यहीँ रोकिरहने होइन। यो त किरन्तन ग्रन्थ हो, सर्वदेशी चर्चा हो। प्राणनाथजी महाप्रभुको उपदेश सँगसँगै जानुहोस् र जाँदै जाँदै गर्दाखेरि ऐसा खेल देखाइया, यो गगन पाताल मेर शिखरौँ अष्टकुली बनाए भन्दाखेरि खिलवत ग्रन्थभित्र प्रवेश गर्दाखेरि ऐसा खेल देखाए मागलिया आमा भन्दाखेरि प्राणनाथजीले कस्तो खेल भन्दाखेरि याद गर्नु परेन त, कस्तो खेल त्यो ज्ञान त हुनु पऱ्यो नि त। प्राणनाथजीले ऐसा खेल देखायो भन्नुभयो, कस्तो खेल कस्तो खेल भन्दै गगन 50 पाताल मेर शिखरौँ अष्टकुली बनाए, 50 कोट योजन जिमी सागर सागर सात समाए, हो यस्तो खालको। तेज तिमिर यामे फिरे रवि शशि तारे नथिर, ऐसा खेल देखाए। शेषनाग कर ब्रह्माण्डको ले धर्यो वाके शिर, यसरी शिरमा लिएर भनेर चाहिँ अब 10 नम्बर चौपाईसम्म अहिले मैले गरेँ सुन्दर साथी। अब यस्तो खालको चाहिँ मायाले खेल बनाएको भनेपछि ऐसा खेल देखाया मागलिया हम, अब अर्ज कैसे गरौँ कहोगे माग्या तुम भन्दाखेरि प्राणनाथजीको हृदयमा चाहिँ कस्तो खेल रहेछ भनेको थाहा त हुनु पऱ्यो नि आफूलाई। त्यस कारण उहाँले यो पहिला खेल देखाएकै पछि मूलवतन भएकोले गर्दा अब मूलमिलामा आफूले आफूलाई राखेर इन्द्रावती आत्माको अन्तस्करण पनि त्यहीँ छ र राज्यले देखाउनु भएको ए साँच्चै अब चाहिँ होसमा देख्न पाइँदैछ है। अहिलेसम्म चाहिँ भोग्यो देखिएन होइन, अब त्यो भोगेको पनि अनुभव लिएर चाहिँ, किनभने धेरै धोका खाएको छ यसले, एक जुनीमा मात्रै होइन, लाखौँ जुनी यसले हातमा केही पनि आएको छैन यसको, र त्यतिकै नै यसले शून्यमै बिताएको छ। तर अब केही क्षणक यसले पाएको छ, राज्यको कृपा के अनुभव गरेको छ यो जीवले। त्यसर्थ अब त्यो सुर्ताद्वारा आफ्नो परात्मको पनि याद गर्दै अब अलिकति साँच्चै नै यो खेल मोहजलकै हो। यहाँ तेज छ, तिमिर, अन्धकार पनि छ, यामै फिरे भन्दा सपनामा देखिरहेछौँ हामी, निन्द्रा अज्ञान पनि छ यहाँ, प्रज्ञान पनि। तेज तिमिर मतलब ज्ञानको प्रतीक र अज्ञानको प्रतीक हो। यहाँ ज्ञानी पनि छ, अज्ञानी पनि छ, तर ज्ञानी त छ तर ब्रह्म विषयमा चाहिँ अज्ञानी छ। फेरि त्यसले गर्दा 14 लोकको विषयमा एकदम ज्ञानी छ, तर ब्रह्मको प्रकाशको विषयमा फेरि अज्ञानी छ। र शेषनाग कर ब्रह्माण्ड, यो मायाले शेषनागको रूप धारण कसरी गरेछन्, यसको पनि केही बात पनि राजीले बताउनु भएको होला अगाडि पछाडि, र त्यो पनि हेर्दै हेर्दै फेरि हामी अब भोलि प्रवेश गर्छौँ। र प्यारे सुन्दर साथीजी, मैले बार बार याद दिलाएँ, चौपाई त तपाईँ आनन्द लिनु पर्यो है, तर यो बार बार याद दिलाउँदा हामीले त्यो याद दिलाएको पारायण पढिरहनुको मतलब के हो भन्दाखेरि यो संसार हेर्न आएको राम्रोसँग हेर्नु पर्यो, तर राम्रोसँग हेर्नु पर्यो भनेको बुझेर सम्झेर हेर्नु पर्यो, के भन्दाखेरि झुकेर फेरि अन्तिम श्वास चाहिँ त्यता नजाओस् भनेर। अन्तिम श्वास सुधार्नको निम्ति चाहिँ यसलाई हेरिरहनुपर्छ र आफ्नो होस मूलमिलामा राखिरहनुपर्छ। त्यो राम्रो बुझेर हेरेको छैन भने अन्तिम श्वासमा फेरि त्यो कतै त्यता न, किनभने विष जान्नुपर्छ, यो विष हो भनेर जान्नुपर्छ, तर गल्तीले पनि पक्रिनु नपरोस्, त्यसमा परै बस्नु पाऊँ भनेर चाहिँ विषलाई जान्नुपर्छ। त्यसै गरिकन मायामा मैले बस्नु छैन, तर माया मैले जान्नुपर्छ। राजाले देखाउँदै हुन्छ, तिमी यस्तो खेलमा भुलिन्छ भने चाहिँ म साँच्चै भुलेको रहेछु, अब चाहिँ मैले भुलिँदैन भनेर जयराम कंसराले पनि यस्तै प्रकारले हेरेका थिए र उनी फेरि आफ्नो स्मरणमा आउनुभयो। त्यसै गरिकन आफूले आफूलाई होसमा राखेर त्यहाँ चौपाईमा पुग्नुहुन्छ, पाठ गरिरहनु भएको छ र यी कुराहरू याद गरेर आफ्नो परात्म शरीरमा र अब परात्मभित्र रहेको स्वरूपमा पनि तपाईँ मजाले राज्यको अङ्ग अङ्गको दर्शन राज्यले आफैले वर्णन गरिदिनु भएको छ, ती सबै पनि अनुभव गर्दै तपाईँ डुब्न पनि सक्नुहुन्छ। तर माया हो, 24 घन्टा तपाईँलाई त्यहाँनिर रहन दिँदैन। त्यसै कारण मैले त्यही भन्न खोजेको कि अब त्यसैलाई आफ्नो दिनचर्यालाई नै परमधाम बनाउन पनि बिर्सिनु भएन। भोजन गर्दा पनि राज्यकै प्रसाद हो, त्यसै कारण त हामीले अष्टप्रहर सेवा दिएका छन्। त्यसै दिनको 12-11 बजे नै भोजन किन नबनाओस् घरमा, तर सैया केतिक वन में जावे शाक पान में वास ल्याए भनेर राज्य इन्द्रावती आत्माले जुन जुन जग्गाको वर्णन गर्नुभयो, जुन धामको याद दिलाउनु भयो, त्यो पनि साथ साथ भइरहनु पऱ्यो नि त प्यारे सुन्दर साथी। त्यसर्थ त्यो अष्टप्रहर लीलामा यी हाम्रो आफ्नै दिनचर्याका गुण अङ्ग इन्द्रियहरूलाई परमात्मा परक बनाएर जीवन दिव्य बनाऊ, धन्य बनाऊ भन्दै भन्दै अहिलेको मजालाई विराम दिएँ। तेज तिमी र यामे फिरे, रवि शशि तारे नाथिर, शेषनाग कर ब्रह्माण्ड, ले धर्यो वाके शिर, ले धर्यो वाके शिर। बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय, तीनों पुरी धाम की जय।